तपाईँ भाटा लिने हो, ठ्याक्कै भाटा लिने हो, भाटा लिएर ठिकलाई ठिक बेठिकलाई बेठिक हो। ट्याक्कै तपाईँले निर्णय गर्न पाउने अवसर, मैले निर्णय गर्न पाउने अवसर, आङ दाइले निर्णय गर्न पाउने अवसर, तपाईँ हामी सबै चोकमा भाटा लिएर उभिने हो। काम गर्ने मान्छे छन्, त्यत्तिको पढेको मान्छेहरू छन्, बुझेको छन्, इतिहास हेर्दा सबै कुरा मिलेको छ। तर हामीले केही कुराहरू चाहिँ कम्प्रोमाइज गर्नुपर्ने देख्छु मैले। आज भन्न पर्ने हुन्छ त्यो कुरा। प्रधानमन्त्रीको विषयमा धेरै कुरा आयो। संसारमा कूटनीतिक क्षेत्रमा ज्ञान नभएको मान्छे संसारको कुनै पनि लेभलको प्रधानमन्त्री हुनै सक्दैन। त्यो टिका लगाएर दिने पद होइन, त्यो केही न केही चाहिन्छ, कहीँ न कहीँ हुन्छ। हेर्नु, बाँस पनि हावा लागेतिर ढल्किन्छ हेर्नुहोस्, किन भन्दा बाध्यता छ। किनभने कि त जमिन उकाएर सुत्नु पर्यो भुइँमा, होइन भने हावाको लहरसँगै पनि झुक्न पर्छ। तर हावा सधैँ पूर्व पश्चिम उत्तर दक्षिण एक दिशाबाट मात्र होइन, चारै दिशाबाट चल्छ। त्यस कारणले हामी चारै दिशातिर ढल्केर हामीले बिचमा ल्याउने हो, सबैलाई मियोमा ल्याएर ठिक ठाउँमा खम्बा उभिया चाहिँ उभिएर हामी बस्ने हो। तर हामी ढल्किन्छौँ, सर्किन्छौँ, फर्किन्छौँ, तर अब हामी देश बनाउने बाटोमा फर्केका छौँ। यो हामीलाई चैत र अब आउने फागुन 21, फागुन 21 होइन त दाइ, फागुन 21 को चुनावभन्दा 20 गतेसम्म हामी राजनीतिक दलै होइन कोही पनि, दल बिन सरकार चलाएर विश्वलाई देखाउने हो। झन्डा लिएर बोक्नलाई तपाईँको आफन्त इष्टमित्र दाजुभाइ छ भने फोन गर्नुहोस् कृपया। 1900 जना हुनुहुन्छ, फोन गर्नुहोस्, झन्डा नबोक भन्नुहोस्। त्यो चुनावको अघिल्लो दिन छ नबोक, त्यो दिन बोक तँलाई पाउँछस्, त्यो घोषणा भएको दिन छ, बोक जाऊ भोट हाल, तर त्योभन्दा पहिला झन्डा नबोकौँ। यति कुरा गर्न सकियो भने मात्रै 6 महिना हामी टिक्यो भने तपाईँ हामीले सोचेको संसार फेरि तपाईँको चाहिँ स्वर्णिम युग, अंशु वर्माको युग भनेर भनिन्छ स्वर्णिम युगलाई, स्वर्णकालीन युग, त्यो युगको परिकल्पना हामीले गरौँ र अगाडि बढौँ। म यति भने दाइ तपाईँलाई धेरै धन्यवाद, ठ्याक्कै तानिदिनु भयो, एकदमै खुसी लाग्यो। सबै साथीहरूलाई यति भन्न चाहेँ, टिका टिप्पणी नगरौँ कृपया है। लुगामा कहिलेकाहीँ छिटो लाग्छ, किनभने नयाँ लुगा ल्याए पनि कहिलेकाहीँ लगाइयो भने काहीँ न काहीँ दाग हुन्छ, तर हामीले त्यो दागलाई नजरअन्दाज गरेर त्यसको सफेद तपाईँको कलरमा जाउँ, त्यो कलरले पक्कै पनि उज्यालो दिन्छ। सबैलाई शुभकामना छ, वास्तवमै नेपाली जनतालाई शुभकामना छ है। अहिले हामी यस्तो शुभ घडीमा छौँ कि जे जस्ता भए पनि अलिकति खरानी होला, अलिकति धुलो होला, अलिकति मैलो होला, केही कुराहरू भत्केको होला होइन, त्यो बन्छ, तपाईँ हामीले नै बनाउने हो, बनाइन्छ। हामी जसरी घर बनाइन्छ त्यसरी नै देश बनाइन्छ। मलाई खुसी पनि लाग्छ सबै साथीहरू आज 2000 पुग्नु भएछ, दाइकोमा 5000सम्म हुँदा म तल बसेर सुनेको थिएँ दाइ, टिप्पणीहरू धेरै आए, तर हामीले अहिले टिप्पणी गर्ने होइन, हामीले अहिले उकास्ने हो उहाँहरूलाई। कित्ता जुनसुकै होस्, कित्ता भनेको हाम्रो चुनाव हो एउटा कित्ता, बाँकी कित्ता भनेको अहिले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको छ, भ्रष्टाचारलाई कारवाही गर्नु छ। हामीले हिजो यहाँ बोर्डमा बसेर, अजय दाईको बोर्डमा बसेर बोलेका कुराको सिद्ध गर्नलाई तपाईँलाई अहिले अवसर छ, गर्नुहोस् या नगर्नुहोस्। म चाहिँ गर्नतिर लागेँ, हजुर आउनु आउनुहोस्, बोल्नुभयो बोल्नुहोस् त्यो बाटोमा, नत्र भने हामी बोल्न पनि जरुरत छैन जस्तो लाग्छ। अब यो बाटो सिद्ध गर्ने हो है साथी हो। सबैलाई शुभकामना, धन्यवाद। ती शहीदहरूप्रति मेरो फेरि श्रद्धाञ्जली, घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना। अजय दाई हजुर दो बाटोमा एकदमै चेक गरेर ठिक ठाउँमा उभिनु भएको छ, यो स्ट्यान्ड तपाईँको चुनावसम्म चाहिँ रहिरहनु पर्यो। धन्यवाद।
धन्यवाद राजा, एकदम उत्कृष्ट विचार राखेको। वास्तवमा है हामीले सपनामा पनि सोचेको थिएन होइन, कुन चाहिँ पार्टीलाई खडा गर्ने होला, कसरी बहुमत ल्याउने होला, है उसको 30 सिट आउँछ होला, त्यसको 25 सिट आउला, मिलाएर गरौँला यहाँ हुँ भन्ने थियो। त आज पुरै कसिङ गरेरै सफा गरेर पुरै डम्पिङ साइडमा लगेर राखिदिउँ, ग्राउन्ड खाली बनाइदिउँ। अब यसमा मान्छे छान्दै हाल्दै छान्दै हाल्दै गर्ने काम भएको छ। त्यस कारणले गर्दा मन्त्री बन्न हतार हुने साथीहरूले पहिला शेरबहादुर देउवा र आर्जु भाउजूको अवस्था हेरेर तपाईँ मन्त्री बन्नु जानु होला होइन, तपाईँलाई त बोरामा हालेर कुट्छ अब त काम बिगाऱ्यो भने त।
दाइ मैले एउटा अन्तिम तपाईँ जोडेको कुरा भन्न मन लाग्यो है, मैले त्यति नभनौँ कि भनेको थिएँ, दाइले जोडिदिनु भयो, खुसी पनि लाग्यो। जसकहाँ सम्पत्ति भेट्यो नि एक मिनट पनि ढिलो नगर्नुहोस्, या त त्यो कानुन होइन भन्नुहोस् है, संसदले हिजो पारित गरेर कानुन होइन भन्नुहोस्, होइन नि बोरामा रुपियाँमा झोलामा विदेशी पैसा नेपाली पैसा अपचलन गरेको केसमा तपाईँहरू कोही उपलब्ध हुनुहुन्छ त्यस्तो सूत्र छ भने पनि मुद्दा हालिदिनुहोस्। मैले फलानु भन्दिनँ, मुद्दा हाल्नुहोस्। त्यो लागेन भने नि उहाँहरूले हिजो बनाएको संसद हामीले मान्न जरुरी छैन। हिजो उहाँहरूले बनाएको संविधानलाई हामीले अझै पनि माया गरेको छ है संविधानलाई, यो आन्दोलनले माया गरिदिया। यो भुल नगरून् कि संविधान मानिदियो भन्दैमा उहाँले बनाएको त्यो रुपैयाँ अपचलन गर्ने र अनावश्यक पैसा घरमा थुपार्नेहरूलाई चाहिँ उन्मुक्ति हुँदैन। सचेत रहनु होला। मैले गृहमन्त्रीलाई नै आग्रह गरेँ, यो पुस्ताको गृहमन्त्री हो, उमेर मैले जान्दिनँ, यो पुस्ताको गृहमन्त्री हो, लहर हाल्नुहोस्, कारवाही सुरु गरिहाल्नुहोस्। म यति अनुरोध पनि गरेँ। अर्को कुरा के छ भने दाइ, हामी राजनीति नगरौँ है, 6 महिना नगरौँ के, कसैलाई नल्याउँ के, हामीले जो जो आउनु भएको छ नि उहाँलाई नै संरक्षण गरौँ, उहाँलाई नै अभिभावक मानौँ। 6 महिनापछिको नतिजाले जे देखाउँछ त्यो स्वीकारौँला। 6 महिनासम्म म कसैलाई स्वीकार्दिनँ दाइ, यो सरकार बाहेक। यो सरकार बाहेक मैले मेरो नातामा रहेको मान्छेको नाता अनुसारको सम्बोधन गर्छु, नत्र भने राज्यका लागि बोल्नु पर्यो भने यो सरकार नै मेरो अहिलेको पहिलो सरकार हो र यो अन्तिम अवसरको सरकार पनि हो।
हो।
फेरि यो अवसर आउनु है साथी, यति कुरा ध्यान दिनु होला। 2000 हुनुहुन्छ, कृपया तपाईँले गलत पोस्ट नगर्नु होला। मैले सचेत पनि गराएँ, गलत पोस्ट नगर्नु होला। सरकारलाई कानुन अनुसार जानलाई घचघच्याइरहनु पर्छ है। धन्यवाद। ल दाइ, म बिदा भएँ दाइ, धन्यवाद दाइ।
ल ल ल, किरण योगी तपाईँको कुरा राख्नुहोस् है। अब किरण योगी म्युट खोल्नुहोस् त। ए कुरा राख्ने तल झऱ्यो त। अब ल जगत पुन्जी, ल तपाईँको कुरा राख्नुहोस्।
सर, अजय सर, लामो समय पछाडि तपाईँको लाइभ हेर्दा हेर्दा बल्ल बल्ल माथि आउने आज मौका दिनुभयो, यसमा चाहिँ धन्यवाद तपाईँलाई। सर्वप्रथम त यो जेनजी आन्दोलनमा शहीद हुनुभएका ती 72 जना भाइ बहिनीहरूको हार्दिक श्रद्धाञ्जली सहित सम्पूर्ण घाइतेको मासिक र स्वास्थ्य लाभको कामना। र मैले धेरै कुरा भन्दा पनि मैले हिजो जुन हिजो भन्नाले आज तपाईँले जो अनसन बसेको बहिनीलाई भेटेर गृहमन्त्रीकोमा पुग्नुभयो र जेनजी आन्दोलनले उठाएको माग र आज बहिनीले उठाएको मागको मेन अन्तिम उद्देश्य भनेको के थियो भन्दाखेरि भ्रष्टाचारीलाई कारवाही गर्ने र कार्यकारी प्रधानमन्त्री। अब यो कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारीले कारवाही गर्ने सन्दर्भमा अख्तियार।